रोपन कार्यक्रममा उपस्थित जाजरकोट जिल्ला समन्वय समितिका आदरणीय प्रमुखज्यू, भेरी नगरपालिकाका आदरणीय प्रमुखज्यू, उपप्रमुखज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, 2 नम्बर, 1 नम्बर र 3 नम्बरका वडाध्यक्षज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा हामी आज जाजरकोटी इतिहासको जाजरकोटको विभिन्न धार्मिक स्थलहरूमध्ये 188 वर्ष पुरानो यो शिवालय मन्दिर क्षेत्रमा हामीले यो अत्यन्तै पवित्र वृक्ष रोपन गर्ने कार्यक्रम समाप्त गरेका छौँ र यसलाई यहाँसम्म व्यवस्थापन गर्नका लागि जाजरकोटी राजाका सन्तान आदरणीय कृष्णजङ शाह, जो जाजरकोटको नलगाड नगरपालिकामा जन्मिएर अहिले बर्दिया र नेपालगञ्जको बासिन्दा हुनुभएको छ, उहाँले जुन दुःखका साथ यहाँ आफ्नो जन्मभूमिका लागि यो ल्याउनु भयो, त्यसका लागि हामी शिवालय मन्दिर संरक्षण तथा गुठी व्यवस्थापन समिति जाजरकोटको तर्फबाट र हामी सबैको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
नलागेका कति हुनुहुन्छ राम भान्जा बाबु दे के गरे अब बाहुन मान्छे उता बस्नुपर्छ। ए नि यहाँ
र वास्तवमा यो शिवालय क्षेत्र जाजरकोट जिल्लाको मात्रै नभएर समग्र कर्णाली र नेपालकै अत्यन्त आकर्षक धार्मिक पर्यटकीय गन्तव्य बन्न सक्ने क्षेत्र छ। किनभने विक्रम सम्वत 1893 सालमा जाजरकोटी राजा दिपनारायण शाहले आफ्नो मुवा शिवकुमारी शाहको नाममा निर्माण गरेको पहिलो मन्दिर शिवेश्वर मन्दिर, त्यसैगरी उहाँका जेठा छोरा जङ्गबहादुर शाहले विक्रम सम्वत 1933 सालमा आफ्नो बुवा दिपनारायण शाह र आमा दुर्गा कुमारी शाहको नाममा निर्माण गरेको दीप दुर्गेश्वर मन्दिर र त्यसैगरी जङ्गबहादुर शाहकै छोरा अमरबहादुर शाहले आफ्ना दाजु महाशमशेर शाह जो त्यागी सन्यासी भएर यहाँबाट ओलप हुनुभयो, उहाँको नाममा विक्रम सम्वत 1955 सालमा स्थापना गरेको महामुक्तेश्वर मन्दिर, त्यो मन्दिर रहेको क्षेत्र र विक्रम सम्वत 1989 सालसम्म जाजरकोट राज्यको मुख्य गुठीको रूपमा रहेको यो शिवालय क्षेत्र, त्यसपछि जाजरकोटी राजाका सन्तानहरूमा यो विभाजित हुँदै गर्दाखेरि यहाँको केही भाग समेत अहिले गुमेको र 7.5 रोपनी जग्गा क्षेत्रफलमा फैलिएको यो क्षेत्र हाम्रो जाजरकोटका लागि, हामी जाजरकोटीका लागि र जाजरकोटको ऐतिहासिक, धार्मिक तथा अन्य महत्त्वका हिसाबले अत्यन्तै महत्त्वपूर्ण यो क्षेत्रलाई कर्णाली प्रदेशकै प्रमुख आकर्षक धार्मिक पर्यटकीय गन्तव्य बनाउनका लागि आज यहाँ उपस्थित जिल्ला समन्वय प्रमुख, भेरी नगरपालिकाका प्रमुख, उपप्रमुख लगायत यहाँका वडाध्यक्षज्यूहरू र जिल्लाका मुख्य सरकारवाला व्यक्तिहरूले हाम्रो तर्फबाट विभिन्न पहल गर्नेछौँ भन्ने हामीलाई विश्वास लागेको छ।
उहाँहरूको सबै कार्य सफल होस्।
र त्यो सँगसँगै जो यहाँ 6000 वर्ष आयु भएको यो अत्यन्तै महत्त्वपूर्ण वृक्ष हामीले रोपन गरेका छौँ, यसले पनि यो क्षेत्रको महत्त्व बढाउनेछ।
हजुर हाम्रो गुरु पनि हो, हजुरको हामी गुरु पनि हो। बराबरैमा चल्यौँ हामी, तर पहिला गुरु हो त, विद्या गुरु हो त, हो सबभन्दा ठुलो गुरु।
यो क्षेत्रलाई व्यवस्थित गर्ने, संरक्षण गर्ने र यसको प्रचार प्रसार गरेर यहाँ चाहिँ आवश्यक पूर्वाधार निर्माणको काममा चाहिँ हाम्रो आजैका दिन एउटा विशेष प्रतिबद्धता आउनेछ भन्ने हामीलाई लागेको छ।
मनोरथ कार्य हजुरको परिपूर्ण होस्, भगवान्ले रक्षा गरून्। यो काम कति सफल होस्। कल्पवृक्ष ल्याउनु भएको छ होइन क्या ल्याउनु खाइदो कता लुक्या
त्यसकारणले अब यो कल्प वृक्षको बारेमा र यो वृक्ष रोपणको बारेमा छोटो आफ्नो जानकारी यहाँ प्रस्तुत गरिदिनका लागि म यो बिरुवा यहाँसम्म ल्याउने काममा चाहिँ व्यवस्थापनको भूमिका निर्वाह गर्नुहुने आदरणीय कृष्णजङ शाहज्यूलाई म अगाडि आएर छोटो बनाएर राखिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
गुरु गुरु अनि भाइ मेरो फुलबारीका गुरु मेरो दिनु पऱ्यो। ए डबल हो त्यो त।
चाहन्छु। र मेरो छोटो परिचय, म यहीँको नै वासी हो होइन, म जहाँ भए तापनि यहाँको वासी हो।
लाउनु कल्पवृक्ष मात्रै
मेरो नाम कृष्ण शाह हो। मेरो छोटो परिचय यही नै हो। मैले यो चाहिँ सुरुवात गरेको, म अलिकता यसको म बारेमा भन्छु। 3 वर्ष अगाडिदेखि म सुरुवात गरिरहेको छु र यसमा मैले बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र अछाम जिल्लामा ठुला ठुला मन्दिरहरूमा लगाइसकेको छु। आज यो मन्दिरमा लगाएको आज 11वटाको भन्दा यो चाहिँ बिरुवा हो। यो भगवान, म भगवान भन्ने म सम्बोधन गर्छु, कल्पवृक्षको हामी भन्छौँ।
फुलबारी मेरो जय जय होस्। फुलबारी मैले त तपाईँतिर चाहिँ उयो गर्न ध्यानै गरेन।
ल ल ठिक, सबैलाई बराबर घटीबाट लगाउनु।
उहाँको भन्दा निगाहले, उहाँको आशीर्वादले आज सबैसँग मैले आफ्नो परिचय दिने मौका पाएँ।
नै खोल्दैन मान्छे। बाङ्गो लाग्यो,
हजुर
यो मेरो लागि गौरवको कुरा हो।
बाङ्गो भएको छ।
म यहाँको वासी हो। मैले धेरै मान्छेलाई म चिन्दैन थिएँ।
के भन्नु,
आज यो कल्पवृक्षले गर्दा म परिचय दिन पाएँ। म एकदम भगवान्प्रति म आभारी छु।
ठिकै छ, भाँगै भए चाहिँ राम्रो हुन्छ।
हजुरलाई भगवान्ले रक्षा गरून्।
यसको साथसाथै
अब माथिको कार्यकाल यहाँको कार्यकाल
यो कल्पवृक्षको बारेमा धेरै
मैले पनि त्यही कारण
दे सर्भिस
कुरा तपाईँहरूलाई थाहा छ।
कसरी त्यहाँ गरी आउनु थाहा भयो।
म खासै त्यसको बारेमा व्याख्या गर्न चाहँदैन, तर पनि म 5वटा कुरा गर्छु। यो त हाम्रो पुराणमा लेखेको छ होइन, वेदमा लेखेको छ, सम्पूर्ण ग्रन्थमा लेखेको छ।
दे यता एउटै त आउँदैन क्या।
यता फेरि एलर्जी हुन्छ नि।
युट्युबमा गएर तपाईँले हेर्नुहोला, कल्पवृक्षको बारे पनि छ। हामीले पहिला पहिला पनि कल्पवृक्षको बारेमा अलिकति सुनेको थियौँ।
भाइलाई लगाउनु
त्यहाँ रुखको तल मुनि बसेपछि हामीले शक्ति प्राप्त गर्छौँ, आशीर्वाद पाउँछौँ भन्ने हामीले सुनेका थियौँ। त्यो सुनेको कुराहरू अब व्यवहारमा के हुन्छ भन्ने बारेमा म सुरुवात गरेदेखि मलाई एकदम राम्रो राम्रो मलाई पैसा भन्ने कुरा होइन कि मलाई ऊर्जा मिलेको छ। म धेरै मान्छेसँग मलाई काम चिन्जानी बनाएको छ यो कल्पवृक्षले। अहिले बर्दिया जिल्लामा म चिनिने भनेको सामाजिक सङ्घ संस्थामा त आफ्नो ठाउँमा छ, तर पनि कल्पवृक्ष लगाउने एउटा अभियानकर्ता हो भनेर सबैले मलाई सम्मान गर्छन्। मैले यो सम्मान, यति सम्मान पाएको छु, यो भगवानको आशीर्वाद हो। अब मेरो जिम्मेवारी हिजोसम्म म भन्थेँ, बिहानसम्म म थिएँ, अब हाम्रो जिम्मेवारी यहाँ बढेको छ। हाम्रो जिम्मेवारी भनेको हामी सबैको यो अभियान। यो हिजोको दिनमा म थिएँ भनेपछि यसलाई हामीमा मैले जोडेको छु। हामीमा तपाईँहरूको यसको बारे संरक्षण कसरी गर्न सकिन्छ होइन, संरक्षण बारेमा यसको महत्त्व कसरी बढाउन सकिन्छ, सबैभन्दा ठुलो कुरा महत्त्वको विषय छ यसको। अब यहाँ मेयर हुनुहुन्छ, मलाई एकदम मैले उहाँको सम्बन्ध म सुनिरहेको, मलाई भेटौँ भेटौँ जस्तो लागेको एउटा ऊर्जावान व्यक्ति हुनुहुन्छ। म ऊर्जावान व्यक्ति हुन्छु उहाँलाई परिचय दिँदाखेरि। अब यस्तो व्यक्ति जुन ठाउँ पनि चाहिन्छ, नेपाली काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, जुन पार्टीमा ऊर्जावान व्यक्तिको प्रवेश हुनुपर्छ भन्ने मेरो मूल्य मान्यता। जुन संस्थामा पनि जहाँ पनि राम्रो मानिस गइसकेपछि राम्रै हुन्छ, त्यसमा दुई मत छैन। त्यस कारणले गर्दा राम्रो व्यक्ति हामीले पाएका छौँ। यो सबै राम्रो हुनुहुन्छ, उमेर हुनुहुन्छ, सब राम्रो हुनुहुन्छ। मैले न्युजमा पढिरहन्छु, आज यो मौका पाउनु भनेको कल्पवृक्षको अब आशीर्वाद नै भनौँ, त्यो चाहिँ मैले गर्न पाएँ। मेरो छोटो यही नै हो। अब बिचमा हामी जान्छौँ। मेरो प्लान अहिले म चाहिँ वहाँ जाँदैछु, म पढेको स्कुल छ त्रिभुवन माध्यमिक विद्यालय दल्लीमा, त्यो 1 घन्टाको कार्यक्रम छ मेरो। त्यसपछि म कालीमाटी, त्यसपछि म फर्केर उहाँ पश्चिमको रारीमा त्यहाँ कल्पवृक्ष लगाउने कार्यक्रम छ। त्यसपछि रुकुमकोटमा, त्यसपछि 30 गते यो डिग्रियाको मेलामा साई कुमारीको। अब हजुरहरू सहरी हुन्छ भने त्यति बेला हामी फेरि गरौँला। अब अर्को अन्तिममा जाँदा जाँदै म तीनवटा कुरा हजुरलाई म अनुरोध गर्न चाहन्छु। एउटा कुरा यसलाई कसरी प्रचार प्रसार गर्न सकिन्छ, यसको संरक्षण कसरी हुनसक्छ, यो महत्त्वपूर्ण पाठ हो, एउटा अनुरोध। दोस्रो कुरा हजुरले पनि म्यापिङ गरेर अब त हामी सिकिहाल्यौँ नि त, खासै ठुलो कुरा होइन होइन। त्यो सिकेको कुरा कुनै त्यस्तो मन्दिर होस्, त्यो मन्दिरमा म लगाउँ भन्ने कुरा भावना आज सबैको जाग्नेछ भन्ने मैले आशा लागेको छु। यो सुरुवातमा जाजरकोट जिल्लामा भोलि गर्दाखेरि सबैभन्दा कल्पवृक्ष लगाएको जिल्ला कुन हो भन्दाखेरि यति 16वटा मन्दिरमा लगाएको छ कल्पवृक्ष भनेर हामीले एउटा इतिहासमा लेख्ने मौका पनि पाऊँ। यसको धेरै गुणहरू छन्। यति भन्दै म हजुरसँग बिदा लिन्छु। छोटो समय छ, आजको दिन सबैलाई शुभ रहोस्। धन्यवाद।
यो कल्पवृक्ष अहिले हामीले जानकारी प्राप्त गरे अनुसार पहिलो जाजरकोटको भूमिमा लगाएको पहिलो बिरुवा हो यो। हामी शिवालयको यसमा लगाएको छौँ र आजको यो अनुसार सबै 5-5 को उसमा हुने भयो हुनाले हामी वक्ता पनि 5 जना हुन्छौँ। त्यो मध्ये एकजना महिला अनिवार्य भनेको हुनाले म भेरी नगरपालिकाको उपप्रमुख सीता जैसीज्यूलाई छोटो बनाएर राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
व्यक्तिगत र भेरी नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। नमस्कार। सर्वप्रथम त म सौभाग्यमानी हामी सबैजना भएको महसुस भएको छ र यहाँहरूका बीचमा मैले भने र हामी कल्पवृक्ष रोप्दै गर्दा आज जाजरकोट पहिलो शिवालय र त्यो भित्र पनि भेरी नगरपालिकाले पाउँदा हामी असाध्यै खुसी छौँ। र अहिले आफै स्वयं यो लिएर आउने व्यक्तिले पनि यहाँको यसको विशेषता यसलाई गर्नुपर्ने र आफूले गरिसकेको अहिले 11औं बिरुवाको रूपमा जाजरकोटलाई चिनाउने उहाँले आफ्नो भनाइ राखेर जानुभएको छ। त्यसै गरेर आज हामीले यो रोप्दै गर्दा गर्वको कुरा के पनि छ भने हामी जुन यो क्षेत्रमा पर्यटकीय स्थलले पनि हामी पशुपति धाउनै पर्ने अवस्था छैन। हामी नजिकै नदी पनि छ। यो धेरै सम्भावना बोकेको ठाउँको छेउमा हामीले कल्पवृक्ष रोप्दै गर्दा यसलाई संरक्षण गर्ने कुरा होला, यसलाई हेर्ने कुरा होला, यसलाई चाहिँ बाँकी व्यक्तिगत र संस्थागत रूपले यसलाई यसको बढी स्वामित्व लिने गरेर यसलाई संरक्षण गर्ने कुरा नै यसको महत्त्वपूर्ण होला। त्यसैले आफू जहाँ रहे तापनि स्थानीय जाजरकोटलाई सम्झेर यो बिरुवा यहाँसम्म ल्याउनु हुने आदरणीय व्यक्तित्वलाई भेरी नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक सम्मान गर्दै बाँकी कुरा यसलाई संरक्षण गर्ने र यसलाई प्रचार प्रसार पुर्याउने, यसलाई दिगोपना बनाउने कुरामा संस्थागत र व्यक्तिगत कुरामा हामी जहिले पनि निरन्तर लागिरहनेछौँ भन्ने कुरा यहाँहरूका बीचमा राख्दै फेरि पनि उहाँलाई हार्दिक धन्यवाद र सम्मान प्रकट गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद। यो भेरी नगरपालिकाको मात्रै नभएर जाजरकोटको र कर्णाली प्रदेशको एउटा राम्रो सम्भावना बोकेको यो धार्मिक पर्यटकीय क्षेत्र बन्न सक्ने यो शिवालय क्षेत्रको विकासका लागि, यो कल्पवृक्षको संरक्षणको लागि र यो ठाउँको सबै व्यवस्थापनको लागि विशेष जिम्मेवारी सहितको प्रतिबद्धता सहित आफ्नो भनाइ राखिदिनका लागि म भेरी नगरपालिकाका प्रमुख आदरणीय चन्द्रप्रकाश घरतीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद जनक सर। कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो प्रमुख अतिथि जिल्ला समन्वय समिति जाजरकोटका प्रमुखज्यू, त्यसै गरी भेरी नगरपालिकाको उपप्रमुखज्यू, त्यसै गरी सम्पूर्ण जिल्ला सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधि साथीहरू, वडा अध्यक्षज्यूहरू र सम्पूर्ण अन्य सहभागी र सबैभन्दा महत्त्वपूर्ण व्यक्ति आजको हाम्रो कृष्णजङ शाह, प्रकृति प्रेमी उहाँको टाइटल, उहाँ लगायत सबैलाई मेरो हार्दिक अभिवादन, नमस्कार। धेरै कुराहरू आएको छ। आज 6000 पुरानो, सरी माफी पाऊँ, 6000 आयु, 6000 आयु हुने एउटा धार्मिक हिसाबले, एउटा चाहिँ जैविक हिसाबले अत्यन्तै महत्त्वपूर्ण वृक्ष, कल्प वृक्ष आज हामीले उहाँको भनाइ प्रकृति प्रेमी हाम्रो कृष्णजङ शाहको भनाइ बमोजिम कर्णाली प्रदेशमै पहिलो, यो जागको लागि मात्र नभएर कर्णाली प्रदेश 10वटा जिल्लामै पहिलो पटक हामी भेरी नगरपालिकाको शिवालय परिसर, शिवालय भनेको यो पनि धार्मिक हिसाबले अत्यन्तै महत्त्वपूर्ण, जसको इतिहास 1893बाट सुरु हुँदो रहेछ।
आयु भएको वर्षको आयु
विक्रम सम्वत 1893, 1933, 1955, यो चाहिँ इतिहासतिर फर्केर हेर्नुपर्दा त्यसो भएले गर्दा यो महत्त्वपूर्ण कामको थालनी र अगुवाई उहाँले गर्नुभयो। त्यसो भएले गर्दा उहाँलाई हाम्रो एक मान्य पथ प्रदर्शक, हाम्रो चाहिँ अग्रज, हाम्रो अघिल्लो पुस्ताको एउटा व्यक्तित्व, उहाँलाई म सम्मान व्यक्त गर्न चाहन्छु। र अब धेरै कुराहरू म गर्न चाहन्न, म पनि धार्मिक हिसाबले सनातन हिन्दू धर्मको अनुयायी होइन, त्यसो भएले गर्दा म यो क्षेत्रतिर अब म त्यसै हिसाबले पनि म समर्पित हुने नै भएँ। अब मेरो स्थानीय सरकारको तर्फबाट भेरी नगरपालिकाले अगाडि पनि उहाँले एउटा भावुक शैलीमा भन्नुभयो, यो अब मेरो मात्र रहेन, म मात्र रहेन, अब समग्र भेरी नगरपालिकावासी, जाजरकोटवासी र कर्णालीवासीले चाहिँ अपनत्व गर्नुपर्ने कुरा हो। त्यसो भए समग्र शिवालय क्षेत्रको बारेमा त हामीले बोलेकै छौँ, अभियान अगाडि बढाएकै छौँ, हामी सबैसँग चाहिँ साझेदारीमा अगाडि बढ्न खोजेकै छौँ। तर अब त्यसमा अझै एक स्टेप अगाडि बढेर कल्पवृक्ष, यो कल्पवृक्षलाई कसरी चाहिँ यसलाई चाहिँ सुरक्षा दिने, के गर्ने भन्ने कुरामा एउटा स्ट्रक्चर अर्गनाइजेसन छ यहाँ, एउटा संस्था पनि छ यहाँ। यसै अन्तर्गत हामी कोलाबोरेसन गरेर यसलाई कसरी जोगाउने, कसरी बजेटको व्यवस्था गर्ने, सुरक्षा दिने भन्ने सन्दर्भमा भेरी नगरपालिकाले अब हामीले चाहिँ त्यसको अपनत्व गर्ने, साझेदारी गर्ने, सँगसँगै अगाडि बढ्ने भन्ने कुरामा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आज अत्यन्तै ऐतिहासिक दिन, अत्यन्तै पवित्र दिन। सबै शान्त रहनुहोला, सुखी रहनुहोला, निरोगी रहनुहोला र खुसी रहनुहोला। हार्दिक धन्यवाद, नमस्कार।
मन्दिरभित्र। धन्यवाद प्रकाश घरतीज्यूलाई। अब यसपछि यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आफ्नो भनाइ राखिदिनको लागि जिल्ला समन्वय समिति जाजरकोटका प्रमुख आदरणीय कालीबहादुर खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज यस एउटा सुनौलो अवसर वृक्षारोपणमा उपस्थित भेरी नगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, सुरक्षाकर्मीका प्रमुखज्यूहरू, राजनीतिक दलका साथीहरू, पत्रकार मित्रहरू, नागरिक समाज र बुद्धिजीवी सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले आज एउटा महत्त्वपूर्ण बिरुवा जो कि कुनै बेला भगवान राक्षसको लडाइँ, देवताहरूको लडाइँ भएको बेला मन्थन धरातलमा गएर मन्थन गर्ने क्रममा गरेर त्यहाँबाट निकालिएका 14वटा महत्त्वपूर्ण चिजहरू मध्येमा एउटा कल्पवृक्ष पनि हो। यो वृक्ष भन्ने सायद हामीले अब यो नामै पनि सुनेका थिएनौँ, नामै सुने पनि हामीले यो ख्याल गरेका थिएनौँ। आज यही जिल्लाको बासिन्दा कृष्णजङ शाहज्यूले यो जिल्लामा पनि, हाम्रो आफ्नो जिल्लामा पनि रोप्नुपर्छ भनेर एउटा यो वृक्ष ल्याएर हामीलाई अब चेतनाको विकास गराउनु भएको छ। यहाँ आज वृक्ष रोपेका छौँ। यो एउटा महत्त्वपूर्ण वृक्ष हो। यसले के देखाउँछ भने अब हिजोको कुनै बेला राक्षस र देवी देवताहरूको लडाइँकी बेला अब यो उत्पन्न बनाएर विष्णुले ल्याएको एउटा यो वृक्ष, यो महत्त्वपूर्ण वृक्ष हो। त्यसकारण यो वृक्ष रोपिसकेपछि हामीले यो ठुलो भइसकेपछि यो वृक्षमुनि बसेर कुनै ऋषिमुनिहरूले तपस्या गर्दा सिद्ध गरेका भन्ने यो उसमा छ, कथामा छ। त्यसैले यो महत्त्वपूर्ण बिरुवा हामीले आज पाएका छौँ र यो बिरुवा मात्रै पाएर मात्रै भएन, यो बिरुवालाई संरक्षण गर्ने, यो बिरुवाको जिम्मेवारी हामी सबैमा, तपाईँ हामी सबैमा छ। लगायत यो के भन्छ शिवालय मन्दिरलाई पनि हामीले यसलाई पनि यसको गति बदल्नु पर्नेछ। यो पहिल्यै ऐतिहासिक मन्दिर हो। यो मन्दिरलाई हामीले कसरी पुनर्निर्माण गर्ने, यसलाई प्रत्येक दिन यसमा आजा पूजा यो हेर्दा देख्दा पनि अब वरिपरि झार जङ्गल मैलो फोहोर मैलो देखिन्छ। यसलाई शुद्धिकरण कसरी गर्ने, यहाँ बस्ने पुजारीले पनि यो अलिकता वरिपरि देख्दा नराम्रो देखिएका हुनाले यसलाई सरसफाइ गरेर दैनिक दिन पूजा गर्न म आग्रह गर्न चाहन्छु। यो बिरुवालाई पनि प्रत्येक दिनमा पानी हाल्ने साँझ बिहान सबैको कर्तव्य हो, हामी सबैले गर्नेछौँ र हामीले एउटा मौका पाएका छौँ। यो मौका दिने, यो बाटो दिने, यो गर्नुपर्छ भन्ने कृष्णजङ शाहलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा सबै उपस्थिति हुनुभएको हामीले यो गरौँ भन्ने हामीले हिजो एकैछिन हामीले सरासरी सबैलाई अलिकता सुझाव दिएका थियौँ। सबैजना यहाँ उपस्थिति हुनुभयो, यहाँहरूलाई पनि सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै म आजको यो कार्यक्रम पनि सिद्धिएको जानकारी
नै उहाँबाट
म आफ्नो भनाइ यहीँ अन्त्य गरेँ। हवस् त, धन्यवाद, नमस्कार।
शाहले यो कल्पवृक्षको उचित व्यवस्थापन र यसको संरक्षणको लागि आफूले जिम्मा लिन्छु भन्नुभएको थियो। यसका लागि हामी सबैको तर्फबाट धेरै धेरै धन्यवाद आभार व्यक्त गर्न चाहन्छौँ। अब यसपछि हामीले सामान्य प्रसाद ग्रहणको कार्यक्रम पनि राखेका छौँ, सबैलाई जानकारी गराउन चाहन्छु। र अब यो कार्यक्रमलाई आफ्नो छोटो भनाइसहित अन्त्य गरिदिनका लागि शिवालय संरक्षण तथा गुठी व्यवस्थापन समिति यो कालेगाउँका अध्यक्ष आदरणीय जयबहादुर बस्नेतज्यूलाई आफ्नो भनाइसहित यो कार्यक्रम समापन गरिदिनु भन्न म हार्दिक अनुरोध गर्छु।
धन्यवाद समन्वय प्रमुखज्यू लगायत यहाँ विभिन्न कार्यालय प्रमुखज्यूहरू र हाम्रा जनप्रतिनिधिज्यूहरू लाई सबैमा मेरो नमस्कार। सर्वप्रथममा यो कल्पवृक्षको बिरुवा ल्याएर एउटा नयाँ हामीले नामै सुन्न नपाएको बिरुवा उपलब्ध गराइदिनु हुने हाम्रो यस जिल्लावासी कृष्णजङ शाहज्यूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र यो साथै कल्पवृक्ष रोपन कार्यमा यहाँ आफ्ना कामकाजलाई थाती राखेर पनि यहाँ उपस्थित भएर यत्रो शोभायमान बनाएर शिव मन्दिरको एउटा हौसला बढाउने काम जुन भएको छ, यसमा म यहाँ उपस्थित सम्पूर्णमा म पुनः धन्यवाद दिन चाहन्छु। र हाम्रो यो धन्यवादको सँगै हामीले यसलाई चाहिँ कसरी संरक्षण गर्ने, यसको सम्वर्धन कसरी गर्ने र भन्ने कुरा अब हामी सबैले आफ्नो क्षेत्रबाट जिम्मेवारी हामी लिनेछौँ, हाम्रो जिम्मेवारी रहनेछ। र यो बिरुवा भनेको एउटा यस्तो बिरुवा रहेछ, हाम्रो आयु यो यसको छायामा बस्दा हाम्रो आयु वृद्धिको सँगै हामी एउटा सन्तुष्टि प्राप्त गर्ने र हाम्रो विभिन्न किसिमका रोग व्याधिहरूको पनि अन्त्य हुने यस्तो खालको यो बिरुवा ल्याएर आएकोमा पुनः धन्यवाद दिँदै आजको यो कार्य वृक्षारोपण कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु।
यो चाहिँ हजुरलाई राखौँ।
यो हजुरले राखौँ।